हेलो दर्शकबिन, हेलो साथीहरू, मेरो अवस्था भनेको अहिले चाहिँ म रुकुम पूर्वको कोर्चाबाट म चाहिँ तलतिर आइरहेको अवस्था छ। अहिले चाहिँ म अब चाहिँ विशेष गरेर पूर्वी रुकुमको, अहिलेको पूर्वी रुकुमको यो भूमे गाउँपालिका स्थित रहेको दोमैमा चाहिँ जहाँ जनमुक्तिसेना र नेपाली सेना बिच भिडन्त भएको थियो पहिलो चरणमा, जहाँ चाहिँ महतमा भिडन्त हुनुभन्दा पहिला चाहिँ उता मुसिकोट खलङ्गाबाट, रुकुम मुसिकोट खलङ्गाबाट आइराखेको सेना, शाही सेनाको टिम जब त्यहाँ खोला तर्नै लाग्ने बेलामा, तर्नै खोज्दा, खोला तर्नै खोज्ने बेलामा चाहिँ सेनाको चाहिँ रुट गाइड जो चाहिँ लोकलै हुनुपर्छ, रुट गाइडलाई गोली हानिसकेपछि त्यहाँनिर चाहिँ जनमुक्ति सेनालाई गोली हानिसकेपछि उसको त्यहीँ मृत्यु भइसकेपछि सेना ब्याक भएको र केही दोहोरो भिडन्त गरेको भन्ने कुरो चाहिँ मैले कुनै च्यानलमा एकजना भैरवनाथ गणका त्यति बेलाका कमान्डो फोर्सका सेना, पूर्व सेनाले दिएको जानकारी अनुसार त्यो भूगोलतर्फ जाँदैछु दर्शकबिन। र जुन कमान्डो फोर्सका व्यक्तिले भन्नुभएको भूगोलतर्फ त्यहाँनिर चाहिँ खोला छ दोमैमा, र अन्य अहिले चाहिँ जनमुक्ति सेनाहरूसँग कुराकानी गर्दै सोध्ने बेलामा चाहिँ सोध्दै गर्दा उहाँहरूले पनि त्यही हो भन्ने कुरो छ। र जुन जनमुक्तिसेना चाहिँ अर्घाखाँचीको सन्धिखर्क आक्रमण गरेर फर्किराखेको थियो, पश्चिमतिर बढेको थियो अर्घाखाँची, त्यस पछाडि चाहिँ प्युठान, रोल्पा हुँदै रुकुमका काँक्री, लुकुम र महतमा विशेष गरेर जनमुक्ति सेनाको सेती महाकाली र भेरी कर्णालीको जुन डिभिजनहरू, बटालियनहरू त्यहाँ बसिराखेको थियो र यता विशेष क्षेत्रको बटालियनहरू अलि अगाडि नै, अलि पछाडि नै थियो, बागलुङ आसपास रुकुम प्रवेश गरेको थियो। त्यति बेला चाहिँ यहाँ यो एम्बुस बसिराखेको दोमैमा चाहिँ अब म तपाईँलाई देखाउने छु। दोमै भन्ने ठाउँमा रुकुम पूर्वको त्यो तलको खोलाको खोजमा पर्छ, त्यहाँ चाहिँ एम्बुस बसिराखेको थियो। अर्थात् अर्ली डिटेक्सन गर्नको लागि त्यहाँ चाहिँ जनमुक्ति सेनाको केही टुकुडी बसिराखेको थियो र त्यो चाहिँ त्योसँग राति चाहिँ त्यहाँ भिडन्त भएको थियो। भैरवनाथ गणको कमान्डो टिम सहितको सेनाको टिम आइसकेपछि रुकुम पश्चिमबाट मुसिकोट खलङ्गाबाट यहाँ ब्लकिङको लागि, त्यसपछि त्यहाँ भिडन्त भइसकेपछि त्यहीँनिर रुट गाइड सेनाले ल्याएको स्थानीय कुनै रुट गाइड त्यति बेलाको व्यक्तिलाई गोली लागिसकेपछि त्यहाँ सेना ब्याक भएको जस्तो गरेर रणनीति बदलिएर उसले चाहिँ यो माथितिरको भूगोलबाट यता तलतिर आएर यतातिरबाट यहाँ तलतिरबाट फेरि यता यो पारिपट्टिको भाग, यो जहाँबाट यो तलबाट हुँदै यो माथि महतको यो माथि टापु छ, टापुभन्दा परतिर चाहिँ गाउँ छ, यता पछाडिपट्टि दक्षिण पश्चिमतिरको भागबाट उसले चाहिँ सी आकारमा घेरा हालेर फेरि पुनः दिउँसो, त्यो चाहिँ भदौको महिनामा थियो, दिउँसो करिब 3-4 बजे, 2-3 बजेबाट त्यहाँ चाहिँ पुनः भिडन्त भएको थियो। त्यो दृश्यहरू मैले तपाईँलाई चाहिँ ल्याइसकेको छु, समेटेको छु यो भिडियोमा। र अहिले म विशेष गरी यहाँबाट यो तल दोमैबाट र यतातिरबाट माथि आफ्नो रणनीति बदलेर त्यहाँ भएको जनमुक्ति सेनाको त्यो टुकुडीलाई चाहिँ उसले चाहिँ छक्काएर उसलाई चाहिँ सरप्राइज दिएर सेना ब्याक भइसक्यो, उता जङ्गलतिर गइसक्यो, अब यता बढ्न सक्दैन भन्ने भान बनाएर माथिबाट यतातिरबाट आएर फेरि यहाँ पारी क्रस गरेर यो खोला, यो निकै नै सानो देखिन्छ तर बर्खामा भदौको महिनामा अत्यन्तै गाह्रो छ, यहाँ जङ्गल झाडी छ यस्तो प्रकारको। यहाँबाट पारी यतापट्टि गएर अहिले यहाँ चाहिँ सामान्य हल्का बाटोहरू खनिएको छ, तर त्यति बेला चाहिँ सामान्य डोरेटो बाटो प्रयोग गर्दै त्यो भूगोलबाट त्यो चुट्टी टप हुँदै पर गाउँमा गएर मकैबारीतिरबाट उसले चाहिँ सी आकारमा त्यहाँ भएको जनमुक्ति सेनालाई गाउँमा पसेर त्यहाँ चाहिँ मारेको र स्कुलमा चाहिँ खेल खेलिराखेको, भलिबल खेलिराखेको, चेस खेलिराखेको, लुडो खेलिराखेको, कोही चाहिँ स्कुलभित्र कोठामा चाहिँ बेन्चमा आराम गरिराखेको जनमुक्तिसेना भलिबल, चेस, क्यारम बोर्ड इत्यादि खेलहरू खेल्ने खेलमा व्यस्त भइराखेको जनमुक्ति सेनालाई चाहिँ त्यहाँ सरप्राइज अट्याक गरेको थियो।
र जनमुक्ति सेनालाई तहस नहस बनाएको थियो। र पछि बेलुका राति चाहिँ यो माथिको त्यो चुट्टीमा नेपाली सेनाले आफ्नो सेल्टर लिएको थियो र हेलिकप्टरबाट उसका कुनै घाइते अथवा शहादत प्राप्त गरेका सेनाहरूलाई त्यहाँबाट पठाएको थियो भन्ने कुरोहरूको सुनिएका त्यति बेला सहभागी हुनुभएका नेपाली सेनाका तथा जनमुक्ति सेनाका त्यो पूर्व लडाकु, पूर्व जनमुक्तिसेना तथा पूर्व सैनिकहरूका सूचनाहरूलाई आधार मान्दै म चाहिँ यस क्षेत्रमा आइपुगेको थिएँ। र अहिले म विशेष गरेर दोमैमा जाँदैछु, जहाँनिर चाहिँ भिडन्त भएको थियो, जहाँनिर चाहिँ नेपाली सेना उता पश्चिम रुकुमबाट अगाडि बढेको थियो महतमा आएर लडाइँ गर्नको लागि भने त्यहाँनिर चाहिँ एम्बुस अर्ली डिटेक्सनको लागि बसेको नेपाल जनमुक्ति सेनाको टुकडीसँग भिडन्त भइसकेपछि भूगोल अत्यन्तै खोजमा छ तल खोलामा। त्यहाँनिर चाहिँ केही सेना र एकजना रुट गाइड यहाँकै स्थानीयवासी जसले चाहिँ त्यति बेला सेनालाई सपोर्ट गर्नुहुन्थ्यो, उहाँको मृत्यु भइसकेपछि, निधन भइसकेपछि गोली लागेर जनमुक्ति सेनाको त्यो रातिको समयमा थियो। जब सेनाले आफ्नो रणनीति बदलिएर, रुट बदलिएर, प्लान स्ट्राटेजी बदलिएर ऊ चाहिँ माथितिर आएर यता कोर्जाको भूभागबाट यतातिरबाट तल फेरि तल झरेर पारीतिर गएको थियो यो भेगमा भन्ने दृश्यहरूलाई देखाउनको लागि म अहिले चाहिँ कोर्जाबाट तलतिर यो दोमैतिर बढिराखेको छु। दर्शकबिन, मेरो अवस्था यस्तो छ, मेरो हालत चाहिँ अलिक खराब छ साथीहरू। हिँड्दा हिँड्दा पैदल हिँड्ने हो, एक गाउँदेखि अर्को, अर्को गाउँदेखि कुनै गाउँ पुग्नलाई 4 घन्टा, 2 घन्टा, 3 घन्टा लाग्ने गर्छ। खोलामा हिँड्दै माथि टाकुरा उक्लिँदै यसरी मैले चाहिँ तपाईँहरूलाई यो मेहनत गरेर भिडियोहरू ल्याउन गइराखेको छु। यो ऐतिहासिक भूगोल र त्यति बेलाका तत्कालीन विषयवस्तु, जनयुद्धकालीन विषयवस्तु क्षेत्र भूगोलबाट तपाईँहरूलाई म ल्याइराखेको छु दर्शकबिन। र दर्शकबिन, यो हो दोमै। म दोमैको आसपास आइपुगेको छु यति बेला, जहाँ चाहिँ 2056 साल भदौको महिना, भदौको 25-26 गतेतिर हुनसक्छ, एक्ज्याक्ट डेटको फिगर दिन सकेन मैले। र यहाँनिर यो दोमै त्यो परको त्यो कुनामा त्यहाँ खोला छ, त्यहाँनिर भिडन्त भएको थियो, भीषण भिडन्त भएको थियो। नेपाली सेना मुसिकोट, रुकुमको मुसिकोट खलङ्गा सदरमुकामबाट जनमुक्ति सेनालाई ब्लकिङ गर्दै र मुठभेड गर्नुको लागि आएको नेपाली सेनाको टुकुडीसँग यहाँनिर चाहिँ, जसमा चाहिँ विशेष गरेर भैरवनाथ गणका केही स्पेसल कमान्डो फोर्सेसका सिपाहीहरू र कमान्डोहरू सहभागी भएको मोर्चा हो। यहाँनिर चाहिँ माथि महतमा चाहिँ विशेष जनमुक्ति सेनाको फोर्सहरू त्यहाँ बसिराखेको थियो भने यहाँ चाहिँ अगाडि ब्लकिङ र एम्बुस गर्नको लागि जनमुक्ति सेनाको केही कम्पनीहरू यहाँ आएर बसिराखेको, लुकेर बसिराखेको अवस्थामा रातिको समयमा करिब करिब बिहानको 3-4 बजेतिरको समयमा पुल, त्यति बेलाको काठको पुल तरेर माथि महततर्फ बढ्नको लागि तर्नै लागेको बेलामा चाहिँ जनमुक्ति सेनाले नेपाली सेनाको रुट गाइड जो चाहिँ यहीँको स्थानीय व्यक्ति थिए, उनलाई चाहिँ गोली लागेर उनको त्यहीँ मृत्यु हुन्छ र यहाँनिर चाहिँ भीषण लडाइँ हुन्छ र सेनाले चाहिँ आफू ब्याक भएको भान पारेर ऊ चाहिँ यहाँबाट चाहिँ अलि माथितिर गएर यतापट्टिको माथिको गाउँमा जङ्गलबाट र ऊ चाहिँ यता कोर्जा साइडतिरबाट फेरि तल झरेर यो माथिको यो यतापट्टिको महतको यो भूभाग हुँदै माथिबाट महतलाई घेरा हालेर उसले चाहिँ महतलाई घेरा हालेर यो माथिबाट महत गाउँलाई चाहिँ सी आकार दक्षिणतिरबाट सी आकारमा घेरा हालेर त्यहाँ बसिराखेको जनमुक्ति सेनालाई करिब दिउँसोको 2-3 बजेतिर भीषण फायर गरेर आक्रमण गर्छ र जनमुक्ति सेना त्यहाँ चाहिँ तितर बितर हुन्छ। उसले आफ्नो कमानलाई चाहिँ अर्डरमा राख्न सक्दैन र सबै तितर बितर भइसकेपछि फेरि त्यहाँ चाहिँ अलि पछि 1-2 घन्टा पछाडि चाहिँ जनमुक्ति सेनाहरू एकत्रित हुँदै फेरि सेती, महाकाली, भेरी कर्णालीको टिमहरू र एउटा विशेष क्षेत्रको एउटा कम्पनी सहित त्यहाँनिर चाहिँ उनीहरूले त्यही स्कुलमा पुनः भिडन्त गर्छन् र केही त्यति बेला त्यस भिडन्तमा, त्यस महत्त्वको भिडन्तमा 18 जनाको त्यहाँ चाहिँ ज्यान जान्छ। 2 वर्षदेखिका बालबालिका लगायत कान नसुन्ने, लाटो, गुङ्गो दुईजना व्यक्तिहरूको पनि त्यहाँ मृत्यु हुन्छ र सर्वसाधारण एकजना जनमुक्तिसेना भन्ने छ र एकजना जमदार अब चाहिँ लडाइँ सकिसक्यो भनेर झोला बसाएर बिसाएर उठेर बाइनाकुलरले माथितिर हेर्दै गर्दाखेरि, नजर लगाउँदै गर्दाखेरि माथिबाट हानेको स्नाइपरले हानेको गोली लाग्छ र उनको त्यहीँ मृत्यु हुन्छ भन्ने कुराहरू हामीले चाहिँ विभिन्न अहिले गरिएका विभिन्न च्यानलमा गरिएका अन्तर्वार्तामा का आधारमा, जहाँ चाहिँ पूर्व जनमुक्ति सेनाहरू, पूर्व नेपाली सेना, कमान्डो फोर्सेसका, स्पेसल फोर्सेसका, नेपाली फौजका ती पूर्व सेनाहरूको सूचना अनुसार यो हो दोमै। यहाँ दोमै भन्ने खोला यस्तो छ, एउटा यता माथिबाट खोला आइराखेको अवस्था छ, अहिले पनि ठुलो छ, झन्डै झन्डै अहिले पनि हामी पार गर्नलाई यो पहाडको खोला हो, निकै नै डह्रो हुन्छ, गहिरो हुन्छ, खोज परेर बगिराखेको हुन्छ, अप्ठ्यारो हुन्छ। त्यो त झन् भदौको महिना थियो र यो ठाउँमा यसरी चाहिँ भिडन्त हुन्छ र खोलाले बगाएको भन्ने छ, तर खोलाले नबगाएको र पार गर्न चाहिँ कठिन भएको भन्ने कुरो छ चाहिँ रहेको छ। यो नेपाली सेना चाहिँ यताबाटै माथि कुनै न कुनै यो भेगबाट, यो जङ्गलबाट निकै नै भिरालो जमिनबाट पर कोर्जा साइडतिर गएर फेरि तल झरेर महततिर उक्लिएर त्यहाँ पुनः आक्रमण गरेको छ सम्पूर्ण फुल फौजलाई, जनमुक्ति सेनाको फुल फौजलाई। भने यो यहाँनिर चाहिँ एम्बुसमा परेको नेपाली सेना यहाँनिर थियो र उसको रुट गाइडको यहीँ मृत्यु भएको थियो। महत जानलाई आएको नेपाली सेनाको रुट गाइडको मृत्यु यहीँ भएको थियो भन्ने कुरो छ। दर्शकवृन्द, यो भूगोललाई मैले तपाईँहरूको बिचमा ल्याएको छु र योभन्दा पहिला मैले चाहिँ माथि महतको सम्पूर्ण भूभागलाई मैले समेटेको छु दर्शकवृन्द। र अहिले भने म यो दोमैमा आइपुगेको छु। यसलाई भनिन्छ दोमै र दोमै क्षेत्रको यो भूगोल यस्तो प्रकारको रहेको छ। यो एउटा यतापट्टिको खोला हो, यो महतको दक्षिणतिरबाट आउने खोला हो। यो अहिले यो पुसको महिनामा यति ठुलो छ, अहिले पनि पार गर्न गाह्रो नै छ होइन, खाली खुट्टामा चिसो छ। तर त्यति बेला चाहिँ भदौको महिनामा थियो, यो वारीदेखि पारीसम्म खोला रहन्छ त्यति बेला। भने यो खोला एउटा छ भने उतापट्टि अर्को खोला आएर त्यहाँ चाहिँ सङ्गम स्थान भएको छ। यो ठाउँमा विशेष गरी यो खोलामा यही भूगोलमा चाहिँ भिडन्त भएको थियो। म अहिले चाहिँ यो यहाँनिर त मोटर बाटोको विस्तार गरिएको छ, म त्यतातिर जाँदैन। म झुलुङ्गे पुलतिरबाट पारीपट्टि गएर म अझै केही यो दोमै रुकुम, अहिलेको रुकुम पूर्वमा रहेको साबिकको रुकुमको दोमै र महत गाविस र काँक्रीको गाविसको बिचमा रहेको त्यो दोमैमा भएको नेपाली सेना र जनमुक्तिसेना बिचको भिडन्तको 2056 साल, सरी 2059 साल, 2059 साल भदौको 25-26 गतेतिरको हुनसक्छ। त्यो समयमा राति भन्दा पनि बिहान रातभरि हिँडेर आएको नेपाली सेनाको टुकडीलाई 3-4 बजेको समयमा यहाँनिर पुल क्रस गर्ने लाग्ने बेलामा गर्ने लागेको बेला चाहिँ जनमुक्ति सेनाको एम्बुस बसेको टोलीले गोली हानेर त्यो रुट गाइडलाई त्यहीँ मार्छ र त्यस पछाडि सेना चाहिँ ब्याक हुन्छ। ब्याक भइसकेपछि उसले आफ्नो स्ट्राटेजी प्लान स्ट्राटेजी बदलिएर उसले चाहिँ पुनः फेरि अगाडि बढ्छ विभिन्न रुटहरूबाट। त्यो दृश्यलाई ल्याएर म आएको छु। यो भूगोल यही हो दर्शक पनि, यो हो दोमै, दोमै भनिन्छ यसलाई, भनिन्छ दोमै, रुकुम पूर्वको दोमै, अहिलेको भूमे गाउँपालिका स्थित रहेको यो दोमै। र त्यति बेलाको चाहिँ तत्कालीन अवस्थाको यो भूगोल भनेको चाहिँ काँक्री र महत गाविसको भूगोल थियो र अहिले चाहिँ भूमे गाउँपालिका अन्तर्गत रहेको भूगोल छ। ए, म माथि आएछु, तलबाट जानुपर्ने रहेछ, म घरतिर आएछु, पुलसम्म जानको लागि तलतिरबाट जानुपर्ने रहेछ। त्यसरी दर्शकवृन्द, म तपाईँलाई चाहिँ यो दोमै, रुकुमको दोमैमा भएको नेपाली सेना, शाही सेना र तत्कालीन शाही सेना र नेपाली सेना र जनमुक्ति सेना बिच भएको भिडन्तको सम्बन्धमा तपाईँलाई म केही व्याख्या गर्नेछु यो भूगोलको विषयमा। के छ हजुर, आराम हुनुहुन्छ? दर्शकवृन्द, म अहिले दोमैमा आइपुगेको छु, रुकुम पूर्वको। यो दोमै हो है, दोमै के यो अहिलेको कुन गाउँपालिका हो यो? भूमे?
यो त अहिले त वडा नम्बर 8 हो कि।
भूमेको? भूमे गाउँपालिका हो, वडा नम्बर 8 दोमै है।
घुमेर
ए, यहाँ पहिला लडाइँ हुँदा तपाईँ सानै थियो होइन तपाईँको उमेर?
म त सानो त्यति बेला केही थाहा भएन।
ए ल ठिक छ, ठिक छ, तर दोमै हो यो भूगोल चाहिँ होइन। ल धन्यवाद, ल हुन्छ। दर्शकवृन्द, यसरी हामी तपाईँलाई चाहिँ केही भूगोलको जानकारी दिँदै दोमै अहिलेको चाहिँ भूमे गाउँपालिका वार्ड नम्बर 8 मा रहेको यो दोमैको भूमिबाट तपाईँलाई चाहिँ हामी रिपोर्टिङ गरिराखेका छौँ। र जहाँ चाहिँ 2059 साल भदौको महिनामा, भदौको अन्तिमतिर चाहिँ यहाँनिर ठुलो भिडन्त भएको थियो। यहाँनिर चाहिँ यो म्याराथन पनि रहेछ, यो म्याराथन रुट पनि रहेछ। ल हेर्नुहोस्, यो जहाँ जहाँ भिडन्त भएको थियो त्यति बेला विशेष मोर्चाहरूलाई सेन्टर पार्दै यहाँनिर चाहिँ यस्तो गुरिल्ला म्याराथनको रुटहरू, ट्रेलहरू बनाइन्छ। यो दोमै नेक्स्ट महत रुकुमकोट भनिएको छ। यो चाहिँ यसको डाइरेक्सनको लागि लेखिएको रहेछ। यता चाहिँ महत माथि जाने, यता चाहिँ रुकुमकोट यतातिर पश्चिमतिर यस्तो छ। यो दोमैमा चाहिँ निकै नै भिडन्त भएको थियो, जहाँनिर चाहिँ नेपाली सेना रुकुमको मुसिकोट खलङ्गा, रुकुमको सदरमुकाम खलङ्गाबाट अर्घाखाँचीको सन्धिखर्क कब्जा गरेर आएको जनमुक्ति सेनाको टोलीलाई ब्लक गर्नको लागि यहाँबाट यता पश्चिमतिरबाट आएको थियो नेपाली सेना। र त्यसै सन्दर्भमा यहाँ चाहिँ जनमुक्तिसेना यहाँ चाहिँ एम्बुस बसेको थियो यो भूभागमा। यहाँनिर त्यही एम्बुस बसेको बेलामा बिहान 3-4 बजीतिर जनमुक्ति सेनाले नेपाली सेनाले ल्याएको रुट गाइडलाई गोली हानेर हत्या गर्छ। र त्यस पछाडि केही भिडन्त गरेर यो खोलामा, यो एरियामा, यो भूगोलमा भिडन्त गरेर नेपाली सेना रिटर्न हुन्छ र परसम्म गएको भान पारेर माथितिरबाट यतातिर रिटर्न भएको, परतिर रिटर्न भएको भान पारेर ऊ चाहिँ माथिबाट आफ्नो स्ट्राटेजी रुट बदलेर माथि माथि हुँदै तल झरेर त्यो माथि चुट्टीमा पुग्छ। र यहाँनिर लाग्छ कि जनमुक्ति सेनालाई, यहाँ एम्बुस बसेको जनमुक्ति सेनालाई चाहिँ यहाँबाट चाहिँ नेपाली सेना रिटर्न भइसक्यो, मुसिकोटतिर गइसक्यो भन्ने लाग्छ, अगाडि बढ्न सक्दैन भन्ने लाग्छ। तर उसले चाहिँ आफ्नो प्लान र रुट बदलेर ऊ माथिबाट यतातिरबाट यो हुँदै यो माथिको जङ्गल र भिड पाखा हुँदै पर झरेर यताको माथिबाट यो माथिको यो चुट्टी छ त्योभन्दा धेरै पर चाहिँ महत गाउँ पर्छ, त्यहाँ गएर पुनः 2-3 बजेबाट फेरि त्यहाँ रहेर त्यहाँ क्याम्प गरेर बसेको जनमुक्ति सेनालाई आकस्मिक सरप्राइज अट्याक गर्छ र तहस नहस पार्छ। यो हो दोमै। यही भूभागलाई लिएर म आएको छु दर्शकवृन्द। धेरै नेपाली सेनाका एकजना कमान्डो भैरवनाथ गणका कमान्डो पूर्व सेनाले दिएको जानकारी अनुसार यहाँ त्यति बेला काठको पुल थियो यो पारी जानलाई, यो महततिर बढ्नलाई। र बिहान चाहिँ एकदमै वारीबाट यसरी यो भागबाट तल झरेर क्रस गर्नै खोज्दा माथिबाट अन्य सेनाले डिफेन्स दिइराखेको र पारिपट्टिबाट जनमुक्ति सेनाले एलएमजीले हानेर त्यहीँनिर चाहिँ मृत्यु भइसकेपछि रुट गाइडको ऊ चाहिँ त्यो लासलाई लिएर फर्केको, ब्याक भएको, रिट्रिट भएको भन्ने भान पारेर उसले चाहिँ आफ्नो योजना बदलेर माथिबाट फेरि पुनः महतमा गएर भिडन्त गरेको थियो। र जनमुक्ति सेनाहरूको भनाइ पनि अहिले आएर 20औँ 25औँ वर्ष पछाडि त्यही विचार र त्यही सूचनाहरू आइराखेको छ र त्यही भूगोल हो यो दोमै रुकुम पूर्वको अहिलेको भूमि गाउँपालिका वार्ड नम्बर 8, त्यति बेलाको महत गाविस र काँक्री गाविसको भूभाग यो दोमै। यस्तो छ दर्शकवृन्द, यहाँबाट मैले तपाईँलाई चाहिँ दृश्यहरू ल्याइराखेको छु। यति बेला म छु दोमैमा दर्शकवृन्द। यो दोमैको झुलुङ्गे पुलबाट तपाईँलाई मैले चाहिँ जहाँनिर चाहिँ जनमुक्ति सेनाहरूले भिडन्त गरेको थियो, नेपाली सेना र जनमुक्ति सेनाको ठुलो भयङ्कर भिडन्त भएको भूभागलाई मैले चाहिँ क्याप्चर गर्नुको लागि, भिडियो गर्नुको लागि आज म आइपुगेको छु। यो यस्तो प्रकारको भूगोल छ दर्शकवृन्द। तल खोला छ, अहिले पनि ठुलो खोला छ। त्यति बेला त झन् यो चाहिँ भदौको महिनामा निकै ठुलो हुने गर्छ। अहिले पनि पार गर्न असम्भव छ, गाह्रो छ। त्यति बेला चाहिँ पार गर्नलाई भदौको महिनामा ठुलो हुने गर्छ यस्ता पहाडी खोलाहरू। त्यस कारणले गर्दा यहाँनिर चाहिँ खोलाले भिजेको अवस्थामा हामी थियौँ भन्ने जनमुक्ति सेनाहरूको पनि भनाइ छ अनि नेपाली सेनाहरूको पनि भनाइ छ दर्शकहरू। यो प्रकारको दृश्य रहेको छ र जनमुक्ति सेनाहरू यतातिरबाट उता यो पूर्वतिरबाट आइराखेको थियो, यो खोलाबाट माथितिरबाट बागलुङतिरबाट आउने गर्छ यो खोला। अर्घाखाँचीको सन्धि खर्क कब्जा गरेर उनीहरू आइराखेको थियो र महतमा बसेको भेरी कर्णाली सेती महाकालीको जनमुक्तिको सेनाको टिमलाई मध्ये विशेष क्षेत्रको जनमुक्ति सेनाको टिमलाई यहाँ दाेमैमा भिडन्त भइसक्यो, हामीलाई थप फोर्स चाहियो भनिसकेपछि एउटा कम्पनी आउँछ त्यहाँ महतमा। यो खोला पर महतभन्दा तलको खोलामा क्रस गरेर त्यति बेला चाहिँ यो खोला भदौको महिनामा गाह्रो भएर भिजेको थियो सबै शरीर र झोलाहरू भिजेका थिए, चुस्ताहरू भिजेका थिए, जुत्ताहरू भिजेका थिए भन्ने छ। र एकजनालाई तलसम्म बगाएर लाने गर्थ्यो। त्यस कारण सबैले धेरैजना जनमुक्तिसेना लहरै लागेर हात समाएर पार गरिएको थियो, क्रस गरेको थियो र भिजाएको थियो त्यसले भन्ने कुरो छ। यो भदौको महिनामा निकै ठुलो हुने गर्छ दर्शकवृन्द। अहिले पनि हामी क्रस गर्न सक्दैनौँ, बगाएर लान्छ यसले। यो प्रकारको भूगोल छ दर्शकवृन्द। यो हो दोमै, रुकुम पूर्वमा रहेको यो दोमै भिडन्त, जहाँ चाहिँ महत भिडन्त हुनुभन्दा पहिला जनमुक्तिसेना र नेपाली सेना बिच 2059 साल भदौको महिनामा महतमा भिडन्त हुनुभन्दा पहिला त्यो बिहान 3-4 बजेतिर यस ठाउँमा भिडन्त भएको थियो। जनमुक्तिसेना यहाँ चाहिँ एम्बुस बसिराखेको थियो भने नेपाली सेना यता मुसिकोट खलङ्गा, रुकुमको सदरमुकाम मुसिकोट खलङ्गाबाट यहाँ ब्लकिङको लागि भिडन्त गर्नको लागि यही बाटो हुँदै यहाँको स्थानीय व्यक्तिहरूलाई, मानिसहरूलाई रुट गाइडको रूपमा ल्याएको थियो र त्यो रुट गाइडको यहीँ चाहिँ शहादत मृत्यु भएको थियो भन्ने कुराहरू देखाउँदै हामी अगाडि बढेका छौँ र यस ठाउँमा आएका छौँ दर्शकवृन्द। यो हो दोमै महत, तत्कालीन साबिकको महत गाविसको भूभाग। यो दोमै दुईटा खोलाको सङ्गम भएको हुनाले दोमै भनिन्छ। एउटा उताबाट महतको दक्षिणतिरबाट आइराखेको एउटा खोला छ भने महतको उत्तरतिरबाट आइराखेको अर्को खोलाको यो सङ्गम स्थानलाई दोमै भनिन्छ। दुईवटा खोलाको सङ्गम स्थानलाई दोमै भनिन्छ। तिनवटा कुनै पनि भूगोल र खोला नदी नालाहरूको सङ्गमलाई त्रिवेणी भनिए जस्तै यो दुईवटा खोलाको सङ्गम दुईवटा भिन्न भूगोल र दिशाबाट आएर एउटै खोला बनाएर मिसिएर बग्ने भूगोललाई चाहिँ दोमै भनिन्छ दर्शकवृन्द। यसरी यो चाहिँ सानोबेरी नदीमा रुकुमकोटमा गएर मिल्छ यो दोमै। र यी खोलाहरू रोल्पा र बागलुङका र रुकुमका पूर्वी रुकुमका विभिन्न भागहरूबाट यसरी आएर यहाँ सङ्गम स्थान बनाएर दोमै भनेर नामाकरण गरिएको छ। यो भूगोलको नाम यस्तो छ दर्शकवृन्द। यो चारैतिर दोमैको यो भूगोल अत्यन्तै कठिन र एकदम खोजमा रहेको छ। यहाँनिर भिडन्त भएको थियो 2059 साल भदौको 25-26 गते हुनसक्छ। पारिपट्टि जनमुक्तिसेना त्यो दुईवटा खोलाको त्यो माथि चुट्टीमा जनमुक्तिसेना त्यहाँनिर चाहिँ एम्बुस बसेको थियो भने यताबाट नेपाली सेना रुकुम पश्चिमको मुसिकोट खलङ्गाबाट आएको थियो। त्यसै सन्दर्भमा यहाँनिर पुल तर्नै, काठे पुल तर्नै लाग्ने बेलामा तर्नै खोज्दाखेरि यहाँनिर चाहिँ जनमुक्ति सेनाले आफ्नो एमुनिसन गोली प्रहार गरेको थियो र त्यहाँनिर चाहिँ उसको रुट गाइड मरिसकेपछि नेपाली सेना फिर्ता भएर रिटर्न भएर पर गएर आफ्नो रुट चेन्ज गरेर फेरि माथि कोर्जा हुँदै कोर्जाबाट तल झरेर महत गएर पुनः भिडन्त गरिएको भूगोल यही हो दर्शकवृन्द। म यसरी दोमैमा छु यो समय तपाईँहरूलाई दोमैबाट यो भिडियो गरिराखेको अवस्था छ दर्शकवृन्द। अहिले त यो पुल छ, त्यति बेला यस्ता पुलहरू थिएनन्, झुलुङ्गे पुल, रोड अनि सडक सञ्जाल कुनै पनि कुराहरू यहाँ थिएन दर्शकवृन्द। अहिले भने झुलुङ्गे पुल केही न केही बाटोको आँकडा दिएको छ, सडक सञ्जाल, कच्ची सडक सञ्जालको विस्तार गरिएको छ दर्शकवृन्द। यसरी हामी तपाईँलाई चाहिँ यी दोमैबाट यी भिडियोहरू गरेर कैद गरेर तपाईँको बिचमा ल्याइराखेको अवस्था छ दर्शकवृन्द। यो दोमै एकदमै ऐतिहासिक छ, जनयुद्धकालीन समयको यो भूगोल, यो स्थान, यो दोमै, यो रुकुम पूर्वमा रहेको, अहिलेको रुकुम पूर्वमा रहेको यो महत जानुभन्दा पहिला चाहिँ दुईवटा खोला, एउटा काँक्री लुकुम काँक्रीबाट आउँछ भने आइराखेको छ भने अर्को चाहिँ महतको दक्षिणतिरबाट यता कोर्जातिरबाट आइराखेको छ। यसरी दोमै भएर दुईवटा खोलाको सङ्गम भएर दोमै स्थान नामाकरण गरिएको छ, नामले नामाकरण गरिएको छ। यहाँ 2058 सालमा, 58 या त 59 सालमा लिस्ने गामको त्यो गामको नेपाली सेनाको ब्यारेक कब्जा भइसकेपछि त्यहाँबाट जनमुक्तिसेना यता यो भागबाट अगाडि बढ्छ र त्यति बेला पनि यहाँनिर भिडन्त भएको थियो भनेर एकजना जनमुक्ति सेनाका, पूर्व जनमुक्ति सेनाका बटालियन कमान्डर, सहायक कमान्डरले हामीलाई जानकारी दिनुभएको थियो। उहाँका अनुसार, विनय, कमरेड विनयका अनुसार यस ठाउँमा उता तलतिरबाट आइराखेको, रोल्पातिरबाट आइराखेको जनमुक्ति सेनालाई यहाँनिर मुसिकोट खलङ्गा रुकुम मुकामबाट आएको सेनाले, नेपाली सेनाले आक्रमण गरेर यहाँ भिडन्त गरेको थियो, तितरबितर पारिएको थियो र साथमा ल्याएको त्यो गामको ब्यारेकबाट ल्याएको खसीहरू पनि थियो, त्यो चाहिँ उसले पुनः जनमुक्ति सेनाको हातबाट खोसेर लगेको थियो र केही हात हतियारहरू यहाँनिर गुमाइएका थिए भनेर हामीलाई त्यो पनि जानकारी दिनुभएको थियो। यो हो दोमै महत्त्वपूर्ण ऐतिहासिक घटना बोकेको जनयुद्धकालीन समयमा भिडन्त भएको यो घटनास्थल हो। दर्शकवृन्द, यो भूगोल दोमै भनेर नामाकरण गरिएको छ। दर्शकवृन्द, यो हो दोमैको माथिपट्टि रहेको यो सडक खण्ड। अहिले चाहिँ यहाँ चाहिँ मध्य पहाडी लोकमार्ग यहाँबाट जान्छ। यो काठमाडौँ पोखरा बागलुङ हुँदै पोखराबाट काठमाडौँ जाने गर्छ। यो दोमै यसरी अहिले चाहिँ सडक सञ्जालले यहाँनिर चाहिँ पूर्वी रुकुममा चाहिँ यसरी सडक सञ्जालले घेरिएको छ। यहाँ चाहिँ जनयुद्धकालीन समयमा चाहिँ यो दोमैमा चाहिँ निकै नै भिडन्तहरू भएका थिए। पारिपट्टि महत जाने गर्छ र यो हो मध्य पहाडी लोकमार्गको यो भूगोल यस्तो छ। यो तलतिरबाट दोमैबाट ए ल लिनुहोस्। हजुर हजुर, यो कहाँ हो, यो कुन ठाउँ हो, यसको नाम?
कहाँबाट? लुकुम हो, लुकुम।
होइन, दमाई दमाई दमाई।
दोमै, दोमै, हजुर हजुर, दोमै है।
ए यो ठाउँ, यो ठाउँ त दमाई हो।
कोर्सातिर आउँछु, मेरो छोरीको बुवाजु मऱ्यो त्यो भनेर।
ए कोर्जा जान लाग्नु भयो,
होइन, त्यहाँबाट आउँछु,
कोर्जाबाट आएको
आउँदै हुनुहुन्छ?
आउँदै गर्नु लुकुम।
घर चाहिँ कहाँ नि तपाईँको? लुकुम हो, लुकुम जाने?
लुकुम हो।
हजुर, लुकुम जाने।
ए
लुकुम जाने, अब गाडी फर्केर पनि त्यहाँ जानु भएको छ।
अनि गाडी फर्केर
ए
गाडी आयो भने पनि
लुकुमतिर जाने।
अस्तिको दिन गयो, आज त फर्किन्छ, बेला भयो।
ए हजुर हजुर हजुर। कति बेला आउनुभएको त यताबाट? बिहान?
अहिले भर्खर होइन, हिँडेर
केमा आउनुभयो, गाडीमा?
होइन पाइदलै।
हिँड्दै आउनुभएको?
हिँडेर खुट्टा दुखेर कस्तो भयो।
ए म पनि हिँड्दै आएँ नि त्यहाँबाट, म पनि उतै कोर्जाबाट आएको। ए ल ठिक छ।
सबै उता हालिदिनु होला, त्यो म मोबाइलमा हेर्नु होला, हेर्छु।
ए ल ल ल, हुन्छ हुन्छ, म हाल्छु यो।
धन्यवाद सबैलाई, नमस्कार।
ल हजुर, नमस्कार नमस्कार। कस्तो छ अहिले यता लुकुमतिर? राम्रो छ ठाउँ?
राम्रो छ सबै, घुमघाम गर्ने
सबै राम्रो छ है?
कहिले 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 आउनु होला त्यो
राम्रो छ।
ल ल ल,
काँक्रीदेखि माथि माथि खुइम भन्छन्, त्यो
माथि त एकदम राम्रो छ ठाउँ,
हजुर।
खुइममा पनि आउनु होला कहिले कहिले।
त्यो भूमि झाँक्री पनि छ माथि,
रोड जानु भएको छ।
ए ल ल ल, हुन्छ, हामी घुम्न आउँछौँ।
झाँक्री। हजुर, घर कहाँनिर नि?
अनि मेरो चाहिँ पश्चिम रुकुम बाँफीकोट, बाँफी
ए बाँफीकोट, ए बाँफी त
बाफीकोट।
यहीँ हो, यहीँ हो,
तल नि, यहाँ
ए
नजिकै
नजिकै
बाफीकोट त त्यो
नजिक।
रुकुमभन्दा उतापट्टि।
खलङ्गादेखि
हजुर हजुर,
उतातिर।
उतापट्टि पर्छ। हजुर हुन्छ, धन्यवाद यहाँहरूको जानकारीको लागि है त।
हजुर, धन्यवाद हजुर,
ल ल
धन्यवाद सबैलाई।
सबैलाई, बाई
ल ल ल,
ल त
बाई।
हेर्नुहोस् हाम्रो दिदीबहिनीहरूले यसरी यसरी कुरा गर्नुभएको छ।
दिदी बहिनी
कहिले कहिले त्यो माथि हाम्रो घरमा घुम्नु होला।
ल ल ल ल,
अब
अहिले कहाँसम्म पुग्ने?
ए म यता रुकुमकोट जाने हो, एकछिन यहाँनिर यो भिडियो बनाउनु पऱ्यो यो दोमैको, त्यसले है त।
ल ल।
राम्रोसित जानु होला, राम्रोसित बनाउनु होला।
ल ल, तपाईँहरू पनि राम्रोसँग जानुहोस्।
भाइ हो कि छोरा हो कि के हो?
भाइ भन्नुहोस् न, भाइ भन्नुहोस्।
भाइ भन्ने नि।
हजुर ल ल, धन्यवाद धन्यवाद। दर्शकवृन्द, यसरी यहाँको स्थानीय दिदीबहिनीहरूसँग हामीले कुरा गरेर अहिले चाहिँ तपाईँलाई चाहिँ दोमैको यो भूगोल देखाइराखेको अवस्था छ। यहाँनिर चाहिँ अहिले मध्य पहाडी लोकमार्ग यसरी छोएको छ, यतापट्टि यस्तो अवस्था र भूगोल छ। दर्शकवृन्द, यहाँनिर चाहिँ 2059 साल भदौको महिनामा चाहिँ विशेष गरेर यहाँ चाहिँ लडाइँ लडिएको थियो, लडाइँ परेको थियो। त्योभन्दा अगाडि पनि लिस्ने गाम कब्जा गरेर आएको जनमुक्ति सेनालाई यहाँनिर नेपाली सेनाले एम्बुस थापेर उसले चाहिँ उसका हात हतियारहरू केही रिटर्न गरेको थियो, खोसेको थियो भने यो हो दोमै। दोमैको भूभाग माथि मध्य पहाडी लोकमार्गको यो बाटो, सडक बाटोबाट तलतिर हामीले चाहिँ कैद गर्दै गर्दा माथिबाट तलको खोलाको दृश्य यस्तो देखिराखेको छ। एउटा चाहिँ महतको दक्षिणतिरबाट खोला आइराखेको छ भने अर्को चाहिँ महत र काँक्रीतिरबाट अर्को खोला आइराखेको अवस्था छ। यसरी दुईवटा खोलाको सङ्गमलाई दोमै भनेर नामाकरण गरिन्छ र यहाँबाट पारिपट्टि महत जाने गर्छ। र त्यसै सन्दर्भमा जनमुक्तिसेना 2059 साल भदौमा अर्घाखाँचीको सन्धिखर्क कब्जा गरेर केही सेती महाकाली र भेरी कर्णालीको टिम त्यो महतमा माथि बसिराखेको हुन्छ क्याम्प गरेर भने यहाँनिर चाहिँ यो पारिपट्टि जनमुक्ति सेनाको एउटा टुकुडी आएर, एउटा कम्पनी आएर यहाँनिर छुपेर लुकेर बसेको हुन्छ एम्बुस गर्नलाई। यदि यता पश्चिमतिरबाट रुकुम मुसिकोटबाट सदरमुकामबाट सेना ब्लकिङको लागि आइहाल्यो भनेदेखि त्यसलाई रोक्नको लागि, ब्लक गर्नको लागि। र त्यसै सन्दर्भमा यहाँबाट तल झर्छ नेपाली सेना। त्यति बेलाको बाटो छुट्टै थियो र त्यहाँनिर चाहिँ काठको पुल रहन्छ। अनि त्यहाँनिर चाहिँ यहाँको स्थानीय व्यक्ति जो चाहिँ सेनाको फेभरमा काम गर्ने व्यक्ति रुट गाइडको रूपमा आइराखेका हुन्छन्, उनले चाहिँ माथि महतमा बाटो देखाएर नेपाली सेनालाई लानको निम्ति, तर बिहानको 3-4 बजेको समयमा यहाँ क्रस गर्नै लाग्दा, पुल क्रस गर्नै लाग्दा पारीबाट एम्बुसमा बसेको जनमुक्ति सेनाले गोली चलाएको गोली लागेर त्यो रुट गाइडको मृत्यु हुन्छ र यहाँनिर चाहिँ सेनाहरू ब्याक भएको जस्तो भान बनाइराखेको हुन्छ। र पछि ऊ चाहिँ सेना पर गएर रुट परिवर्तन गरेर माथिबाट यताबाट फेरि त्यो जङ्गल जङ्गल हुँदै तल झरेर महत गइ नै छोड्छ, उसले गएरै छोड्छ। र त्यहाँ चाहिँ फेरि दिउँसो 2-3 बजेबाट त्यहाँ क्याम्प बनाएर बसेको जनमुक्ति सेनासँग पुनः भिडन्त गर्छ। मकैबारीतिरबाट, गाउँतिरबाट स्कुलमा रहेको जनमुक्ति सेना, गाउँमा छ्यापछ्याप्ती बसेको जनमुक्ति सेनालाई उसले तितर बितर पार्छ र त्यहाँ चाहिँ जम्मा जम्मी 18 जनाको मृत्यु हुन्छ। सर्वसाधारण गाउँले जनमुक्ति सेना घाइते एकजना जमदार, नेपाली सेनाको जमदारलाई समेत गोली लागेको भन्ने जानकारीहरू हामी पाउन सकिन्छ। र त्यहाँ चाहिँ दुई बालकहरू, 2 वर्षको बालकहरू, लाटो गुङ्गो बोल्न नसक्ने व्यक्तिहरू पनि त्यहाँनिर चाहिँ उनीहरूलाई पनि गोली लागेको भन्ने छ। दर्शकवृन्द, यस्तो प्रकारको घटना घटेको थियो 2059 साल भदौको महिनामा भने त्योभन्दा पहिला पनि यहाँनिर केही भिडन्तहरू भएका थिए र महतमा चाहिँ ठुले राईलाई कब्जा गरेको थियो जनमुक्ति सेनाले, डिएसपी ठुले राईलाई। त्यो प्रकारका भिडन्तहरू यस ठाउँमा, यो भूमिमा यहाँ भइराखेका अवस्थाहरू थिए। दर्शकवृन्द, यो हो दोमै रुकुमको, पूर्वी रुकुमको अहिलेको दोमै र पहिलेको यो काँक्री र महत गाविसको बिचमा रहेको यो खोला दोमै खोला र अहिलेको चाहिँ भूमे गाउँपालिका वार्ड नम्बर 8 भनिएको छ। यो अहिले चाहिँ पूर्वी रुकुममा पर्ने गर्छ यो भूगोल। यसरी अहिले चाहिँ परबाट सडक सञ्जालको लागि पारिपट्टि महततिर जानको लागि त्यहाँनिर चाहिँ पुल बनाइएको छ, गाडीको लागि पुल बनाइएको छ परपट्टि। यस्तो छ दोमैको यो दृश्यहरू। हामी तपाईँलाई दोमैबाट देखाउन सक्छौँ दृश्यहरू। मध्य लोक मार्ग यो प्रकारले पूर्वतिर गइराखेको छ यहाँबाट मध्य पहाडी लोकमार्ग। यो चाहिँ बागलुङ म्याग्दी हुँदै पोखरा, पोखराबाट काठमाडौँ जानलाई रुकुम, विशेष गरेर रुकुमेलीवासीहरूलाई चाहिँ निकै नै सहज छ। अहिले यो गणतन्त्र आइसकेपछि यसको निर्माण भएको छ र यहाँबाट पूर्वतिर बागलुङतिर जानलाई, यहाँबाट चाहिँ पोखरा जानलाई र काठमाडौँसम्म पुग्नलाई चाहिँ धेरै अत्यन्तै सहज वातावरण भएको छ, सहजता यसले पहुँच पुर्याएको छ। यो हो मध्य पहाडी लोकमार्ग रुकुम पूर्वमा रहेको दोमै स्थित हामी छौँ र विशेष गरेर जनयुद्धकालीन समयमा हामीले चाहिँ जनयुद्धकालीन समयमा जहाँ चाहिँ 2056 सालमा, 2056 साल भदौको महिनामा विशेष मोर्चाको रूपमा चिनिन्छ। अहिले यहाँबाट यसरी गाडीको लागि यो पुल बनाएर महततिर जान्छ र खोला तल निकै ठुलो छ, अझै पनि पार गर्न सकिँदैन। यो प्रकारले यो दोमैको यो भूमे गाउँपालिकाको वार्ड नम्बर 8मा पर्छ यो दोमै अहिलेको। र साबिकको यतापट्टि महत गाविस, यो माथिको यो चुट्टी र यतापट्टि काँक्री गाविसको भूगोल रहेको थियो। दर्शकवृन्द, यो प्रकारले यस ठाउँमा धेरै लडाइँहरू, भिडन्तहरू, ठुल्ठुला भिडन्तहरू लडिएका थिए तत्कालीन अवस्थामा। दर्शकवृन्द, हेलो। र अहिले हामी चाहिँ ती ऐतिहासिक भूगोललाई तपाईँहरूको बिचमा हामीले ल्याइराखेका छौँ। दर्शकवृन्द, हामी छौँ दोमैमा। दोमैमा यसरी अहिले चाहिँ मध्य लोकमार्ग यसरी आइराखेको अवस्था छ। तपाईँलाई हामी देखाउन चाहन्छौँ यो दोमैमा भएको यो, ल हेर्नुहोस्, साइनबोर्डमै, रोड साइनमा नै देखाइएको छ लोकेसन दोमै भनेर। यो हो पूर्वी रुकुमको दोमै र जहाँनिर चाहिँ जनमुक्तिसेना र नेपाली सेनाबिच ठुलो भिडन्त भिडिएको थियो र ठुलो मोर्चाको रूपमा लिन सकिन्छ। र यहाँनिर चाहिँ केही व्यक्तिको ज्यान गएको थियो त्यस लडाइँका क्रममा।
दर्शकबिन, हामी दोमैबाट तपाईँलाई चाहिँ यो रिपोर्टिङ गरिराखेका छौँ, भिडियो गरिराखेका अवस्था छ, यहाँनिर बाख्राहरू आइराखेका छन्। यति बेला बाख्रा लिएर आउँदै हुनुहुन्छ। कहाँ लाने हो यो बाख्रा हजुर?
यो बन्छ
वन चराउन? यहीँको हो, तपाईँहरूकै हो?
मुको मेरो होइन हजुर।
ए तपाईँ चाहिँ को कता कहाँ जाने जुम्लाबाट आएर?
जुम्ला हजुर। ए जडीबुटी बेच्नु हजुर।
के जडीबुटी बेच्नुहुन्छ?
शिलाजीत, हिमाल तेल, द्यारी तेल हजुर।
तेरो जुम्ली मान्छे यार, जहाँ पनि त घुम्या छ मेची महाकाली है।
माला के घुमिया छ हजुर, घुम्नु पऱ्यो हजुर, घुम्नु पऱ्यो, नघुमेर त हुन्न हजुर।
ए जुम्लामा जाडो छ कि हो?
के गर्ने त, छोराछोरी पाल्नु पऱ्यो। जाडो धेरै, एकदम जाडो छ हजुर।
अनि ए ल ठिक छ, ल ठिक छ, ल है त, ल है, ओके छ त नि होइन?
ओके छ हजुर है, ल ओके छ हजुर।
हजुर ल ल। यसरी दोमैमा चाहिँ जुम्लाको मान्छे भेटिनु भएको छ भने यतापट्टि हामी चाहिँ विशेष गरेर ऐतिहासिक विषयवस्तुहरूलाई समेट्दै हामी चाहिँ 2059 साल भदौको महिनामा भदौको अन्त्यतिर सन्धिखर्क, अर्घाखाँचीको सन्धिखर्क कब्जा गरेर आएको पश्चिमतिर बढेको जनमुक्तिसेना सेती महाकाली, भेरी कर्णाली र यहाँ यो रुकुम रोल्पामा रहेको विशेष क्षेत्रको जनमुक्तिसेनाको फौज विशेष गरेर यो क्षेत्रमा, यो भूगोलमा, यो यतापट्टि पूर्वतिरको भूगोलमा आएर बस्छ र विशेष गरेर महतमा दुईवटा डिभिजन बसिराखेको अवस्थामा मुसिकोट खलङ्गाबाट, रुकुम मुसिकोट सदरमुकाम खलङ्गाबाट आएको नेपाली सेना, शाही नेपाली सेना, तत्कालीन शाही सेना र नेपाली सेना यहाँबाट ब्लक गर्नको लागि यहाँको स्थानीयवासी जसले चाहिँ सेनाको फेभरमा काम गर्छन् उनलाई रुट गाइडको रूपमा प्रयोग गर्दै ल्याएको अवस्थामा यहाँबाट चाहिँ पुल तरेर पारी जाँदै खोज्दाखेरि बिहानको समयमा 3-4 बजेको समयमा गोली लागेर जनमुक्तिसेनाको एम्बुसमा परेर मृत्यु हुन्छ र सेना आफ्नो स्ट्राटेजी प्लान बदलेर पछाडि हटेको जस्तो भान पारेर ऊ चाहिँ माथिबाट फेरि त्यो भूगोल हुँदै त्यो माथि माथिको भूगोलबाट पर गएर तल झरेर 2-3 बजे माथि महतमा गएर त्यहाँ बसिराखेको जनमुक्तिसेनालाई पुनः हमला गरेर तितरबितर पार्छ र त्यहाँ चाहिँ 18 जना, करिब 17-18 जनाको मृत्यु हुन्छ। सर्वसाधारण लाटो गुङ्गो बालक र जनमुक्तिसेना गरेर 18, 19, 20 जनाको चाहिँ क्षति भएको, मानवीय क्षति भएको र केही पसलहरू जलिएको र धेरैजना त्यहाँका सर्वसाधारणले दुःख पाएको, शास्ति भोग्नु परेको घटना घटिएको थियो। र यो भूगोल चाहिँ दोमै हो। यहाँ चाहिँ पूर्ण पूर्व भिडन्त भएको थियो। माथि महतमा भिडन्त हुनुभन्दा पूर्व यहाँ चाहिँ पहिला भिडन्त भएको थियो एम्बुस टोलीसँग। यो हो दोमै। दर्शकबिन, हामी रुकुम पूर्वको दोमैबाट तपाईँहरूलाई चाहिँ ऐतिहासिक विषयहरूलाई हामीले चाहिँ भिडियो गरिराखेको अवस्था छ। अहिले चाहिँ यो मध्य पहाडी लोकमार्गमा यसरी गाडीहरू, सडक, यसरी ट्रकहरू, गाडीहरू, यात्रुवाहक, मालवाहक गाडीहरू चलिराखेको अवस्था छ दर्शकबिन। र यसरी पसलहरू पनि रहेका छन् यहाँनिर। यहाँनिर चाहिँ विभिन्न कुराहरू छ। अहिले बस्ती छ, व्यापार बढेको छ। इतिहासमा त्यसरी घटेका घटनाहरूको विवरण र भूगोल विषय वस्तुहरूलाई सङ्कलन गर्ने क्रममा आज म दोमै स्थित आइपुगेको छु र यहाँका विभिन्न कुराहरूलाई तपाईँहरूको बिचमा ल्याएर मैले बताइराखेको र भिडियोमा तपाईँलाई चाहिँ देखाइराखेको अवस्था छ दर्शकबिन। र म अहिले यहाँनिर चाहिँ अब यहाँबाट मेरो यात्रा चाहिँ पूर्वी रुकुममै हुन्छ, रुकुमकोटतिर। यसरी यहाँ अटो सर्भिसहरू पनि देख्न सकिन्छ दर्शकबिन। यतापट्टि पसलहरू रहेका छन्। यो दोमैबाट हामी तपाईँलाई चाहिँ भिडियो गरिराखेको अवस्था छ। र यसरी यहाँ चाहिँ ऐतिहासिक घटना घटेको थियो इतिहासमा। यो हो दोमैको भूगोल, यस्तो रहेको छ दर्शकबिन।